नेपाली राष्ट्रिय क्रिकेट टोली पहिलो पटक आइसिसीको फुल मेम्बर राष्ट्र वेस्ट इन्डिजसँग टी20 सिरिज खेल्दैछ। तीन खेलको सिरिजको पहिलो खेल असोज 11 शनिबारका दिन हुनेछ। पहिलो खेल शनिबार राति 8:15 युएईको शारजाहमा सुरु हुनेछ। दुई पटकको टी20 विश्वकप समेत जितिसकेको वेस्ट इन्डिज विरुद्धको खेल नेपालका लागि महत्त्वपूर्ण रहेको छ। अक्टोबरमा ओमनमा हुने टी20 एसिया क्षेत्रीय छनौट प्रतियोगिता तयारी स्वरूप नेपालले बलियो टोलीको सामना गर्न लागेको हो। नेपाली टोलीको कप्तानमा रोहित कुमार पौडेल र उपकप्तानमा दिपेन्द्र सिंह ऐरी तथा मुख्य प्रशिक्षकमा स्टुआर्ट ल रहेका छन्। नेपाल क्रिकेट संघ क्यानले आदिल आलम र सन्दीप जोरालाई समेट्दै 16 सदस्यीय टोलीको घोषणा गरिसकेको थियो। वेस्ट इन्डिजले नेपाल विरुद्ध भेट्न बी टोली पठाएको छ। सिनियर टोलीको कार्यव्यस्तताका कारण वेस्ट इन्डिजको बी टोलीसँग नेपाल भेट्न लागेको हो। वेस्ट इन्डिजले पनि अकिल होसेनको कप्तानमा 15 सदस्यीय टोलीको घोषणा गरिसकेको थियो। दुवै टोली युएईको गर्मीमा अभ्यास समेत गरिरहेका छन्। नेपाली टोलीले दमदार अभ्यास गरेका तस्बिर क्यानले सार्वजनिक गरेको छ। वेस्ट इन्डिज तुलनात्मक रूपमा बलियो भए पनि नेपाली टोली जित्नकै लागि मैदानमा उत्रिनेछ। यता उक्त खेललाई लिएर नेपाली क्रिकेट समर्थकमाझ कौतूहलता जागेको छ। तेस्रो मुलुक संयुक्त अरब इमिरेट्स युएईको शारजाह क्रिकेट मैदानमा हुने सिरिजमा नेपालको असली परीक्षा हुँदा नेपाली खेलाडीमा समर्थकको नजर हुनेछ। उसो त खेलाडी नतिजा सकारात्मक आउनेमा आशावादी छन्।
यो सिरिज अब ऐतिहासिक हुन साथसाथै एउटा प्र्याक्टिस सिरिज पनि राम्रो छ। सो वर्ल्ड कप क्वालिफायर्स आइरहेछ। अब त्यसले चाहिँ अब भनौँ न, हामी पनि चाहन्छौँ जति पनि दर्शकहरू हुनुहुन्छ सबैले प्रे गर्नु होला। हामी आफ्नो मैदानमा गएर 100% दिने नै छौँ। सबै प्लेयरहरू चाहिँ म पनि एकदम एक्साइटेड नै छु, because उहाँहरूसँग पहिला सबै प्लेयरहरूसँग खेल्दा पनि अब it's when it comes to country, I guess सबैजनालाई थाहा नै छ त्यो कति महत्त्वपूर्ण हुन्छ। साथै अब वेस्ट इन्डिजको यो टिम जुन अब स्क्वाड पनि आज अनाउन्स भएको छ, so it seems to be very good one। अनि त्यसले गर्दा अब कस्तो हुन्छ भने हाम्रो सबैजना टिममेट्सहरू जति पनि छन्, सबैजनाले एउटा राम्रो एक्सपोजर पनि छ। साथै अब यो सबभन्दा ठुलो श्रेय त अब क्रिकेट एसोसिएसनलाई नै जान्छ हाम्रो नेपालको। Why? Because under the given circumstances, which was challenging अहिले केही समय, तर पनि उहाँहरूले जसरी यो सबै कुराहरूलाई चाहिँ अगाडि लिएर जानुभयो, जसरी अगाडि बढ्नुभयो, they deserve lot of appreciation। Plus यो सिरिज अब ऐतिहासिक सिरिज नै हो। अब वेस्ट इन्डिजसँग पहिला एस टिमसँग चाहिँ हामी खेल्न पुग्यौँ, अब त्यसपछि अब नेसनल टिमसँग नै खेलिरहेछौँ भने आउने समयमा अब यो अपर्च्युनिटी एकदम ठुलो किन हो भने यो सिरिजमा एकदम राम्रो गर्ने बित्तिकै अभियसली अब नियर टाइममा जति राम्रो टिमहरू छन् उहाँहरूसँग पनि हामीले खेल्न पाउँछौँ। सो एकदम एक्साइटेड छौँ, त्यही अनुसारले प्र्याक्टिस पनि भएको छ, सबैजना फिट छ, सो एकदम खुसी छ।
यो चाहिँ वेस्ट इन्डिज टेस्ट नेसनसँग स्टार्टको रूपमा लिन सक्छौँ भने त यसपछि हामी अरू पनि टेस्ट नेसनसँग खेल्न सक्छौँ भन्ने एउटा सङ्केत हो यो।
Of course, everything starts from bottom। So अब यो हाम्रो लागि एउटा राम्रो बेबी स्टेप्स नै भनौँ अहिलेको लागि। सो अब यो सिरिजले हाम्रो धेरै कुराहरू डिसाइड पनि गर्छ। Though it's a T20 series, but त्यसले गर्दा पनि हामीलाई एउटा फाइदा के हुन्छ भने यो एउटा अनसर्टिनिटीको गेम हो, त्यसमाथि T20, यसमा यदि राम्रो रिजल्ट्सहरू ल्याउन सक्यो भने आउने टिमहरू जति पनि टप लेभलको टिमहरू छ उहाँहरूसँग पछि गएर हामीले होम एन्ड अवे कुनै पनि तरिकाले सिरिज चाहिँ फेरि पनि खेल्न पाउँछ।
जस्तो अब यो जुन एउटा रेभोल्युसन देशमा भर्खरै भएको छ, त्यो सकिने बित्तिकै चाहिँ यो सिरिजलाई क्यानले युनिटीसँग जोडेको छ, युनिटी कप भनेर जोडेको छ, कसरी डिफाइन गर्नुहुन्छ तपाईँ यसलाई?
अफकोर्स it's something अब पहिलेदेखि नै, अब अहिले मात्रै पहिलेदेखि नै म भन्दै आइरहेको छु, यो देशमा चाहिँ स्पोर्ट्स एउटा यस्तो माध्यम छ, धेरै कुराहरू छन्, धेरै धेरै थुप्रै कुराहरू छ यो देशमा जसले चाहिँ जोड्छ स्पोर्ट्स। त्यसमा पनि सबै, किनभने अब Nepal complete as a whole country represent गर्छ कुनै खेलाडीले, त्यति बेलामा हरेक नेपालीको मुटुको हरेक खेल हरेक जति पनि दर्शकहरू हुनुहुन्छ उहाँको ढुकढुकी त्यसरी नै बढिरहेको हुन्छ। हामी जसरी मैदानमा भए पनि उहाँहरूले आफैले नै मैदानमा आफूलाई नै प्रस्तुत गरे जस्तो देख्छ। सो एकदम राम्रो हो कि यो कपको नाम पनि युनिटी कप राखिएको छ, जसले चाहिँ अझै युनाइटेड गराओस् हाम्रो कन्ट्रीलाई, अझै एउटा रेभोल्युसन मात्रै होइन कि प्रगति कसरी हुन सक्छ एउटा दुनियाँको लागि चाहिँ, एउटा संसारभरिको लागि चाहिँ एउटा एक्जाम्पलको रूपमा अगाडि बढ्दैछ।
यो जुन सिरिज छ, युनिटी कप छ, यसलाई चाहिँ हामीले वर्ल्ड कपको जुन क्वालिफायरमा जाँदा चाहिँ त्यसको एउटा तयारीको एउटा ठुलो पाटोको रूपमा लिएका छौँ होइन। त्यो भएर त्यसपछि हामी ओमान जान्छौँ, त्यो हिसाबले चाहिँ त्यो क्वालिफाइङको बारेमा बताइदिनुहोस् न, कतिको सम्भव छ हामी फेरि पनि वर्ल्ड कप दोस्रो पटक खेल्नको लागि?
Of course, you have a lot of potential in this team. Plus, अब जुन स्क्वाड अनाउन्स भएको छ, I guess every side is balanced. Plus, exposure सबैसँग उति नै छ, एक्सपिरियन्स टिम पनि छ हाम्रो। साथै अब Yes, of course, not to take any team lightly, on the given day केही पनि हुन्छ, तर we are very confident, we absolutely back each other. हामीलाई एकअर्काको स्ट्रेन्थ, कमजोरी, विकनेसहरूदेखि जति पनि पावरफुल एरियाजहरू छ सबै थाहा छ। एन्ड सबै प्लेयरहरू चाहिँ एकअर्कालाई त्यो करेक्ट गरेदेखि अब कहाँ कहाँ चाहिँ हामीले राम्रो गर्न सकिन्छ, कुन एरियाहरू डेभलप गर्न सकिन्छ, सबै कुराहरू चाहिँ हामी गर्छौँ एज अ टिम। अनि त्यसको रिजल्ट्सहरू पनि देख्न सकिन्छ, राम्रो भइरहेछ पछिल्लो केही समयमा।
म त एकदमै कन्फिडेन्ट छु, किनभने एकदमै अलमोस्ट त्यही टिम नै हो, खेलिरहेको टिम नै हो। सो एकदमै कन्फिडेन्ट छु म टिमलाई लिएर, सबैजना कन्फिडेन्स छन्।
सो अहिले टिमको माहौल पनि एकदम पोजिटिभ छ नि त सिरिज। अस्ट्रेलियाको एक्सपिरियन्स चाहिँ अब कस्तो रह्यो?
एकदमै रमाइलो भयो, नयाँ ठाउँ थियो सबैको लागि। सो हामी सोचेको जस्तो पनि विकेट थिएन, लाइक बाउन्सी हुन्छ, हामी खेलिरहेको जस्तै फ्ल्याट विकेट नै थियो। सो थोरै त अघि भनेको जस्तै एक दुई मुभमेन्टहरू क्याप्चर गरेको भए अझै रिजल्ट हाम्रो फेभरमा आउँथ्यो होला।
सो अस्ट्रेलियामा चाहिँ जस सोचे जस्तो अझ भएन भनौँ न, केही म्याचहरू जित्यो पनि हामीले होइन, अझ ब्याटिङमा पनि अथवा के भनौँ अलिकति स्ट्रगल जस्तो, कारण कि त्यहाँ कन्डिसनले हो, पिचले हो, फरकले गर्दाखेरि हो?
होइन, त्यस्तो केही होइन, एकदमै त्यस्तो गाह्रो केही कन्डिसन थिएन, एकदमै राम्रो विकेटहरू एकदमै राम्रो थियो, टिमहरू पनि एकदमै च्यालेन्जिङ टिमहरू थियो, एकदमै प्रोफेसनल टिमहरू थियो। सो अलमोस्ट थोरै अझै थोरै आफ्नो 1% अझै एक्स्ट्रा दिएको भए अझै बेटर रिजल्ट आउँथ्यो।
सो अब नेपालले चाहिँ दुई तिनवटा इम्पोर्टेन्ट टुर्नामेन्ट अब खेल्दैछ भने यसपछि पनि अब वर्ल्ड कप क्वालिफायर भयो होइन, त्यसपछि लिग टूको पनि म्याचेस होला, त्यसपछि एनपिएल छ होइन। सो फिट रहन अलिकति गाह्रो छ, तपाईँ त अलराउन्डरलाई अझ दुईवटा ब्याटिङ बलिङ हेर्नु पऱ्यो, फिल्डिङ साइडहरू छ होइन, फिटनेस पनि मेन्टेन गर्नु पऱ्यो, लामो टुर हुनेवाला छ होइन, कसरी चाहिँ हेर्नु भएको छ?
अब यही यस्तै यस्तै टुरहरूको लागि हामी प्रिपेयर गरिरहेको हुन्छौँ अफ टाइममा, आफ्नो फिटनेसमाथि, आफ्नो स्ट्रेन्थमाथि। सो त्योलाई लिएर मलाई केही शङ्काहरू छैन कि म एकदमै राम्रोसँग क्यारी गर्न सक्छु एज ए इन्डिभिजुअल।
सो तपाईँलाई चाहिँ बिग म्याच प्लेयर भन्छ होइन, जस्तो हामीले नेपालको रिजल्ट हेर्ने हो भने महत्त्वपूर्ण म्याचमा तपाईँको पर्फर्मेन्स राम्रो देखिन्छ, कस्तो लाग्छ?
अब मेरो लागि अब नेपालको फ्ल्याग लगाएर जर्सी लगाएपछि सब म्याच इक्वल नै हुन्छ। अभियसली अब म्याच भनेको यस्तै हो, सबै म्याच इक्वल पर्फर्मेन्स आउँदैन, तलमाथि भइरहन्छ। मेरो मात्र होइन, जति पनि टप क्लास प्लेयर, जति पनि लेजेन्डहरू छन् तिनीहरूलाई हेऱ्यो भने तिनीहरूको पनि 50को एभरेज छ, अलमोस्ट हाफ अफ म्याच मात्र सक्सेस भएको छ। सो त्योहरू एकदमै इस्यु छैन, केही इस्यु त्यसले गर्दा कन्फिडेन्स डाउन भएन।
होइन, पर आफ्नो जुन ब्याटिङ प्याटर्न छ त्यसलाई चाहिँ फलो गर्न ट्राई गर्छौँ र सक्दो टिमलाई हेल्प गर्न ट्राई गर्छौँ।
चाहिँ हामीले हराउन सक्छौँ होइन त, विश्वास छ होइन त?
एकदमै।
T20 यस्तो गेम हो, मलाई लाग्दैन सजिलो हुन्छ भन्ने। त्यसले गर्दा चाहिँ अब त्यो दिन हामी कस्तो क्रिकेट खेल्छौँ भन्ने म्याटर गर्छ।
उहाँसँग धेरै त ट्रेनिङ भएको छैन, तर जसरी उहाँले नेपालीबाट पर्फर्मेन्स गर्नुभयो, जसरी उहाँले खेलिराख्नु भएको थियो पहिल्यैदेखि, या अनफर्चुनेटली उहाँ चाहिँ 3 सालदेखि टिममा चाहिँ हुन्थेन, जसरी अहिले कमब्याक गर्नुभयो, कसरी नेपालीबाट राम्रो पर्फर्मेन्स गरेर नेसनल टिममा आउनुभएको छ, उहाँको लागि खुसी छु होइन। I hope कि अब अगाडि गेमहरूमा।
3 वर्षपछि नेपाली टोलीमा कमब्याक गरेका हार्डहिटर अलराउन्डर आदिल आलममा सबैको नजर हुनेछ। उनको हेलिकप्टर सट हेर्न नेपाली दर्शक आतुर रहेका छन्। यस्तै आक्रामक पारी खेल्ने सन्दीप जोराको खेल हेर्न समेत नेपाली समर्थक उत्सुक देखिएका छन्। मुख्य प्रशिक्षक स्टुअर्ट लको नेतृत्वमा रहेको नेपाली टोलीका लागि आदिल र सन्दीप लामिछाने प्रमुख हतियार बनाउने देखिन्छ। उसो त टोलीमा समेटिएका सबै खेलाडी उत्तिकै भूमिका रहने सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लको विश्लेषण छ। नेपाल र वेस्ट इन्डिज बीचको दोस्रो खेल असोज 13 र तेस्रो तथा अन्तिम खेल असोज 14 मा हुनेछ। नेपाल र वेस्ट इन्डिज बीच यसअघि घरेलु मैदान कृतिपुरमा 5 खेलको T20 series भएको थियो, जसमा नेपाल 3-2 ले हार्न पुगेको थियो। यसअघि सन् 2023 मा एकदिवसीय विश्वकप छनौटको क्वालिफायरमा समेत नेपाल र वेस्ट इन्डिज आमने सामने भएका थिए, जहाँ नेपाल हार्न पुगेको थियो। यस्तोमा नेपाली क्रिकेट टोलीले वेस्ट इन्डिज विरुद्धको पहिलो खेलमा कस्तो प्रदर्शन गर्ला अनि कुन खेलाडी चम्किएलान्, प्लेइङ 11 कस्तो बन्ला, कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।